वलि राजा को थिए? हामीले हरेक देउसी भैलोमा बलि राजाले पठाएको अथवा बलि राजाको गुणगान गाउने गर्दछौँ। खासमा वलि राजा को हुन्? यसको कथा यस प्रकार रहेको छ। सबैभन्दा पहिलो विवरण अनुसार वलि राजा भनेको हिरण्यकश्यपुका पनाती, प्रहलादका नाति, विरोचनका पुत्र थिए। यिनी अत्यन्तै दानवीर, ज्ञानी, परोपकारी र असुर राजा थिए। हिन्दू वाङ्मयमा यिनलाई दैत्यराज भनी उल्लेख गरेको पाइन्छ। आफ्ना सैनिक तथा जनताले यिनलाई स्वर्गको समेत राजा हुन सक्नुहुन्छ भन्ने सल्लाह दिए। सोही अनुसार बलिराजाले देवतासँग युद्ध गरे, जसलाई देवासुर संग्राम भनिन्छ। यस युद्धमा देवताको हार भयो। स्वर्गका राजा इन्द्र आफ्नो राजगद्दी त्यागेर भागे। देवताहरू हार गुहार गर्दै विष्णु कहाँ सहयोग माग्न पुगे। विष्णुलाई ठूलो समस्या पर्यो, किनभने हिरण्यकश्यपु मात्र होइन, उनका पनाती बलि पनि विष्णु भक्त थिए। त्यसैले उनले युद्ध गरे होइन, जुक्ति निकालेर देवतालाई बचाउने प्रयत्न गरे। बलिराजाले स्वर्गमा अश्वमेध यज्ञ गरिसकेका बेला वामन रूपमा ब्राह्मण भेषधारी विष्णु उपस्थित भए। वामनलाई देखेर बलिराजाले विनम्रतापूर्वक स्वागत गर्दै आफू कहाँ आउनुको कारण सोधे। यस्तो आग्रह सुनेर वामनले आफूलाई 3 पाउ जमिन चाहिएकाले माग्न आएको खुलासा गरे। दानवीर बलिराजाले यो कुरा सहजै स्वीकारे। अन्ततः विष्णुले विशाल रूप धारण गरेर एक पाउले पृथ्वी र अर्को पाउले आकाश ढाकिदिए। बाँकी एक पाउ दानका लागि राजा बलिले आफ्नो शिर दिए। 2 पाउलाई ठाउँ पुग्यो। अब अर्को पाउका लागि देउशिर भन्दै शिर मागेको हुँदा देउशिरबाट देउसिरे भएको हो भन्ने भनाइरहेको छ। बलिराजाको शिर पातालमा धसिएका थिए। त्यसपछि पातालमा भासिएका बलिराजाले विष्णुलाई म मर्त्यलोक जान चाहन्छु भनी माग गरे। विष्णुले यमपञ्चकको 5 दिन उनलाई मर्त्यलोक आउन पाउने अनुमति दिए। अनि उनी मर्त्यलोक आउने भनेपछि 5 दिनसम्म मर्त्यलोकमा झकीझकाउ बनाउँदै नाचगान गरी देउसी भैलो खेल्ने चलन सुरु गरेको हो भन्ने किंवदन्ती पाइन्छ। र बलिराजाको अर्को प्रसङ्ग, बलिराजाको सम्बन्धमा अर्को जुम्ली इतिहास पनि छ, जसअनुसार बलि राजा कल्याल वंशी राजाहरूको प्रथम राजा थिए। खस राज्यको पतन भएपछि कल्याल वंशी शासनको सुरुवात यिनै बलिराजाले गरेका थिए। उनले संयुक्त र एकल गरी विक्रम सम्वत 1455 देखि विक्रम सम्वत 1502 सम्म शासन सञ्चालन गरेका थिए। उनको पुरा नाम बलिराज रावल हो। उनले विक्रम सम्वत 1455मा बडे राजा मलय वर्माका छोरा मेदिनी वर्मासँग मिलेर जुम्लामा संयुक्त शासन सञ्चालन गरेका थिए। पछि बलिराज रावलले एक्लै शासन गरेका थिए भने उनीपछि राजा वत्स, वत्सराज शाही, विशेषराज शाही, विजयराज, विशेषराज, मणिराज, सिलिम शाही, बहादुर शाही, वीरभद्र शाही, सुदर्शन शाही, सूर्यमान शाही, पृथ्वीनारायण शाही, नरनारायण शाही, नरेन्द्रबहादुर शाही, धीरेन्द्रबहादुर शाह आदिले जुम्ला राज्यको शासन सञ्चालन गरेका थिए। बलिराजाले जुम्लामा शासन सञ्चालन गरेको समयमा जुम्ला राज्यको खस समाजमा दास दासी प्रथा चलिरहेको थियो। उक्त प्रथा अनुसार पैसा हुनेले गरिबका छोराछोरी किनेर मन्दिरमा बलि दिने गरिन्थ्यो। पछि मानव बलि प्रथालाई हटाइयो। मानव बलिको सट्टा बालबालिकालाई मन्दिरमा त्यत्तिकै छाड्न थालियो, जसलाई देवादासी नामाकरण गरियो। बच्ची मन्दिरमा चढाउनेहरूले को संख्या यति धेरै भयो कि मन्दिरमा चढाइएको उक्त मन्दिरमा आश्रित देववासीहरूलाई खान पुग्न छोड्यो, जस चरम गरिबीको सिर्जना भयो। बाँच्नको लागि जिउ बेच्ने परम्पराको सुरुवात भयो। त्यसैले बलिराजाले उनीहरूको जीविकोपार्जन सहज बनाउनको लागि ती देवदासीहरूलाई लक्ष्मी पूजाको दिनदेखि भिक्षा माग्न घर घर जान अनुमति दिएका थिए। अनि उनीहरू घर घर आउँदा सबै जनतालाई भिक्षा दिन उर्दी जारी गरेका थिए। ती देवदासीहरूले विशेषतः औँसीको दिन मात्र भैलो खेल्ने गर्दथे। भैलीको अर्थ भलो होस् भन्ने हो। उनीहरूले आफू आएको जानकारी दिने क्रममा देवदासी भन्दा भन्दै त्यसको अपभ्रंश भई देउसिरे भएको हो भन्ने भनाइ पनि देखिन्छ। त्यसैगरी अर्को भनाइ अनुसार जुम्ली राजा बलिराजाकै पालामा भारततिरबाट प्रवेश गरेका मुसलमान लडाकुको फौजसँग युद्ध गर्नु परेका कारण राज्य आर्थिक रूपमा कमजोर हुन पुग्यो। त्यसैले जनताबाट कर उठाएर राज्यको आर्थिक स्थिति मजबुत बनाउन बलिराजले देउसी भैलो खेल्न लगाएर आर्थिक सङ्कलन गरेको हुँदा त्यही समयदेखि देउसी भैलो सुरु भएको हो भन्ने भनाइ पनि समेत भेटिन्छ। अर्को बलिराजालाई चिनाउने अर्को विवरण अनुसार बलि बलिहाङ राजा ईसाको 14औं शताब्दीतिरका वर्तमान पाल्पा जिल्लामा पर्ने बलढेङ्गी गाविसमा पर्ने बलिहाङ राणा मगरले ससाना मगर राज्यहरूलाई एकीकरण गरी शक्तिशाली मगर राज्यको स्थापना गरेका थिए। उनको राज्य वर्तमान नेपालको मगरातदेखि भारतको गोर्खासम्म फैलिएको मानिन्छ। मगर राजा बलिहाङ अत्यन्तै न्यायप्रेमी, धर्मात्मा तथा प्रजाभक्त थिए। उनलाई आफ्ना जनताले असाध्यै माया र सम्मान गर्दथे। एक दिन बलिराजालाई सपनामा कार्तिक औँसीको रातमा उनको मृत्यु हुने भविष्यवाणी भयो। त्यसपछि उनले आफ्ना सबै जनतालाई बोलाएर उक्त भविष्यवाणी सुनाए। यो सुनेर सारा जनता शोकमग्न भएर रुँदै कराउँदै आफ्ना प्रिय राजालाई बचाउने उपायको खोजीमा लागे। अन्तमा सबै जनताले स्वयं राजालाई भेटेर बिन्ती गरे, के गर्दा हामीले तपाईलाई बचाउन सक्छौँ? यो सुनेर राजाले उपाय बताए, कार्तिक औँसीका दिन मलाई लिन काल आउँदा सबैले घरमा उज्यालो बालेर उनलाई अनुरोध गर्न सके म बाँच्न सक्छु। यो सुनेपछि सबै जनताले कार्तिक औँसीको दिन राजाले भने जस्तै सबैको घर घरमा बत्ती बालेर झिलिमिली पारेर रातभरि फाइलो फाइलो मगर भाषामा बचाऊ बचाऊ भन्दै रात कटाए। यसरी राजाप्रति जनताहरूको अगाध माया देखेर कालले राजालाई प्राणदान दिएर फर्के। यसरी जनताको अगाध मायाका कारण आफू बाँचेको हुनाले बलिराजाले 3 दिनसम्म खुसियाली मनाउन आदेश दिए। जनताहरू त्यही खुसियाली मनाउँदै घर घरमा भेला भएर नाचगान हाँसखेल गर्दै हिँड्न थाले। यसरी घर घरै मनोरञ्जन गर्दै नाचगान गर्दै हिँड्ने क्रममा हामी त्यसै आएको होइन, बलिराजाले पठाएको भन्दै देउसी भैलोको सुरुवात भएको हो भन्ने भनाइ मगर समुदायमा भेटिन्छ। अतः नेपालमा बलि राजा सम्बन्धमा मुख्य 3 प्रकारको विवरण पाइन्छ। पहिलो विवरण अनुसार बलि राजा दैत्यराज हिरण्यकश्यपका पनाती, दोस्रो विवरण अनुसार जुम्लाको पहिलो कन्याल वंशी राजा बलिराज रावल र तेस्रो विवरण अनुसार बलढङ्गी पाल्पाली मगर राजा बलिहाङ। बलि राजा सम्बन्धी यी तिनै प्रकारको विवरणहरूसँग देउसी भैलोको प्रसङ्ग जोडिएको पाइन्छ। तसर्थ यी सबै कुराहरू तपाईहरूले सुन्दा तिहार पर्व र हिन्दू किराँतको संयुक्त पर्व हो, जसको इतिहास हिन्दू र किराँत दुवैसँग जोडिएको देख्न सकिन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।